ओहो दिदी, यो आमाले यत्रो बोकेर जाँदै हुनुहुन्छ यार, गाह्रो भयो है, गाह्रो भयो नि तपाईँलाई त। बस्नुहुन्छ? यो अगाडि राख्छु नि त झोला, आउनु जाउँ। म नि उहाँ गुफा पोखरी जानु लागेको। हजुर जानुहुन्छ भने बस्नु, नहल्लिनु है, अगाडि आउनु है, अगाडि च्यापिनु है। बाटो अप्ठ्यारो आयो फेरि, बाटो हेरौँ है, बाटो हेरौँ कस्तो छ। सबजना गुफा पोखरी गुफा पोखरी भनिरह होइन, तपाईँलाई लिफ्ट दिन आएको म, तपाईँलाई पुऱ्याइदिउँ कि भनेर आएको भनौँ न। ताने यार गाइस, ताने यार, ठ्याक्क पहाडको मुनि छ होइन, बिस्तारै जानुपर्छ, कन्ट्रोलमा जानुपर्छ है, आत्तिनु हुँदैन गाइस। ह्यान्डलमा ग्रिप चाहिँ राम्रो राखौँ होइन, पहिरिने ठाउँहरू छ, चट्टानहरू झर्ने ठाउँहरू छ होइन, तर धेरै डिलडिल चाहिँ चलाउनु हुँदैन, माथिकन हालिराख्ने हो, ब्यालेन्स बिग्रिन दिनु हुँदैन है। पकड राम्रो राखौँ होइन, हल्का क्लच र गियर चाहिँ मिलाएर आउनुपर्ने हुन्छ है साथीहरू। तपाईँ आउँदाखेरि पावर धेरै भयो के भयो माछा धेरै उफ्रेको त। यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ है बाटो, यताबाट जाउँ, हल्का अप्ठ्यारो छ है। एक गियरमा हाफ क्लच, आमा। तर मेरो बाइक हल्का कन्डिसन नभएर हो, न त एक गियरमा चाहिँ तान्नै पर्ने बाटो है। अब यस्तो राम्रो हेर्नु न, सिन हेर्नु न कस्तो बवाल देखेको। अनि यहाँ मेरो बाइक यस्तो लोकेसनमा होइन, ओएमा आएको के छ उता, वेट उता त डेन्जर रहेछ त। अनि ठाउँ चाहिँ ए पहाड हेरौँ न डुङ्गा, इलेक्ट्रिसिटीको चाहिँ ट्रान्समिसन लाइन रहेछ कि यहाँ हेर्नु त यत्रो बवाल। आमामामा। बाटो यही हो, तपाईँ नि यतातिर जाने हो?
म जाने त्यतै हो।
हिँड्नु नि त जाने भयो।
दुइटै छ हामी दुईजना।
ए ल म हिँडेँ है त। हस्, त्यो गाडी चाहिँ त्यो घुम्ती क्रस गरोस् होइन, अनि बल्ल चाहिँ अनि हामी चाहिँ जाने हो क्या, आउन दिउँ त्यो गाडीलाई होइन। ओहो कस्तो बबाल ठाउँ रहेछ यो माथि यार। आमामा डेन्जर अफरोडिङ हान्दै हुनुहुन्छ त। अनि केमा हो, 180मा 150 रहेछ नि त। ए आम्मा हो, डेन्जर कुदाएर जानुभयो त यार। यहाँ रोक्यो भने चाहिँ उक्लिन्न कि फेरि। दिदी हजुर ऊ त्यहाँसम्म चाहिँ झर्नु पऱ्यो है हजुर, टेकेरै झर्नु है, लड्नुहुन्छ फेरि। जाने। ओ my God, यहाँको रुखहरू हेर्नु न कस्तो हन्टेड देखेको यार, पुरा हन्टेड छ है ठाउँ पनि हन्टेड रहेछ। एकदम ड्रिम प्लेस हो, जाने हो। जे होस् रहर हो के, सबै कुरा भनेको रहर हो। अब त्यही हो, आँटेपछि पुरा हुन्छ भनिन्छ होइन, मैले चाहिँ आँटिदिएको। ल दिदी, ल राम्रोसँग जानु है। ल जाने माथि होला गुफा पोखरी। अँ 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 NQ moto vlogs, NQ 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 NQ. ल कताबाट जाने हो गुफा पोखरी? माथिल्लो हो। ल है, ल गाइस यहाँबाट चाहिँ माथिल्लो बाटो जानुपर्ने रहेछ हामी है। यो हेरौँ एकचोटि डाइरेक्सन हेरौँ है। वे टु तिनजुरे आरआर गार्डन चाहिँ तल रहेछ, तिनजुरे पाथिभरा चाहिँ अब तल रहेछ। वे टु म्याङलुङ चाहिँ यता तलै रहेछ, अनि वे टु खादबारी चाहिँ माथि रहेछ है। अब हामी चाहिँ यताबाट जान्छौँ है। Let's go! Let's go baby, welcome into the channel NQ Moto Vlogs.
तपाईँहरूलाई हाम्रो च्यानलमा अनकट भिडियो हेर्नु छ भने चाहिँ आउनु होला। तपाईँहरू चाहिँ हाम्रो च्यानलमा आउँदाखेरि चाहिँ प्रोपर टाइम लिएर आउनुपर्ने हुन्छ। उसलाई चाहिँ पहिला जान दिउँ है, बाटो साँगुरो छ होइन। नजिकबाट गयो भने फेरि यहाँ यस्तो रहेछ, यहाँमा भाँसिएको पहिरेको बाटो रहेछ यार। ओभरटेक गर्दाखेरि चाहिँ हर्न बजाएर जानुभयो भने हामीलाई नि रमाइलो, उनीहरूलाई नि रमाइलो होइन। अनि पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, एनक्यूलाई लाग्यो रमाइलो, एनक्यू र एनएस सँगै जाँदैछौँ है। तर कहिले कहिले चाहिँ यार एनक्यू किन राखेँ किन राखेँ जस्तो हुन्छ होइन, एकदम सर्ट छ नि त नेम, तर राम्रै लाग्छ यार, आफ्नो आइडीको नेम आफैलाई राम्रो लाग्न थाल्यो आजभोलि। र यहाँ चाहिँ प्रायः जसो चाहिँ अब चिसो ठाउँमा चाहिँ अब काउली अनि तिनीहरू फल्छ नि त होइन। जाने हो गुफा पोखरी, गुफा पोखरी।
पोखरी जानुहुने?
हजुर अँ, बाटो यही हो।
यही हो बाटो।
तपाईँ नि यतातिर जाने हो?
म जाने त्यतै हो।
हिँड्नु नि त जाने भए।
दुइटा छ हामी दुईजना।
ए ल म हिँडेँ है त। हस्। ए त्यही पनि टेम्पो आउँदैछ, टेम्पोले लगिदिनुहुन्छ होला नि होइन। ल साथीहरू, यस्तो यस्तो ठाउँमा मान्छेहरूलाई पो लिफ्ट दिन मजा आउँछ नि त, मन लाग्छ नि त होइन। अब मलाई त यस्तो के माले ट्यापेहरू भेट्यो भने त मजै आउँदैन कि। अनि झ्यापको पारामा के के बोल्छ के के बोल्छ होइन। अनि अब हामी फ्रेस हुन्छ, फ्रेस र झ्याप मान्छेको चाहिँ अनि कुरै मिल्दैन हो किन भन न। अब हामी पनि खाएको तालमा भयो भने चाहिँ ल है दोस्त यहाँ उता गइहाल्छ फेरि होइन, तर अरू बेला मिल्दैन क्या, सुनेर बस्नुपर्छ, अँ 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 भन्नुपर्छ। ल जे होस्, मैले लिएर आएको लुगाहरू चाहिँ सब लगाइसकेँ। अब मसँग एउटा त्यो हावापानी छेक्ने एउटा प्लास्टिक बाहेक केही छैन लुगामा चाहिँ। तर यहाँ चाहिँ त्यस्तो जाडो छैन, यहाँ चाहिँ न्यानै छ। गन्दा काउली लास्ट फल्ने रहेछ यहाँ चाहिँ। जे पनि मेहनतिलो छन् है सबैजना यहाँ चाहिँ। ए यहाँ स्टेसन रहेछ नि त, पावर स्टेसनहरू। कति बज्यो बे? 10 बजेर 20 मिनट गयो। आमामा, पुग्दै यति टाढो रहेछ। अब हामी चाहिँ मुडेतिर जाँदैछौँ, मुडेतिर। मलाई एउटा कुरा चाहिँ कस्तो लाग्छ भने होइन, गाउँघरतिरको बसहरू किन पुरानो, झन् यतातिर नयाँहरू हाल्नुपर्छ, नयाँ चल्नुपर्छ यार, कन्डिसन राम्रो राम्रो भएको है। ल है बहिनीहरू, ल बसन्तपुर गाविस हो यो। ल देउराली भन्ने ठाउँ आइपुग्यो हामी, देउराली। काँधै दुखिसक्यो यार। यहाँबाट चाहिँ सोध्नु पऱ्यो कि अब। गुफा पोखरी 200 2890 मिटरमा रहेछ होइन, चौकी 2660, गुफा पोखरी यहाँबाट माथि रहेछ। गुफा पोखरी चुरचुरे 26 किलोमिटर हो, यहाँबाट माथि लाग्नुपर्ने रहेछ नि त। ल गाइस, अब चाहिँ हामी 25-26 किलोमिटरको दूरीमा चाहिँ हामी पुग्न सफल हुन्छौँ है। सो त्यही हो, भगवान् भगवती देवताहरूले साथ दिउन् होइन, जो सोचेको ठाउँ एकदम ड्रिम प्लेस हो जाने हो, साथ दिउन् होइन, हामी पुग्न सफल हौँ, त्यही हो चाहना होइन। आमामा, तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँस, कति प्रकारको गुराँसहरू यहीँ पाउँछ अरे के। आमामा, यो सबै के हो, गुराँसको बोटहरू हो क्या? म त फेरि सबभन्दा मेरो नलेज एकदम पोर छ के, यसो ट्रीहरूमा फ्लावरको नेमहरूमा होइन, एकदम पोर छु यार म। जसमा चिन्छु यो रुख हो, यो रोड हो, यो है हल्का डाँडा यस्तो छ होइन, यो कालो बाटो यताउति होइन, पिच रोड, यस्तो यस्तो मात्रै चिन्छु यार म। चिसो छ यार ठाउँ, चिसो छ। अहिले बेलुका झर्दाखेरि चाहिँ चिकन सुप खानुपर्छ, चिकन सुप, थुक्पा खानुपर्छ, थुक्पा, चिकन थुक्पा। यस्तो यस्तो ठाउँमा प्रायः जसो चाहिँ सैनिक इलाका हुन्छ क्या, सैनिक क्षेत्रहरू हुन्छ। अब चाहिँ यो ज्याकेटमा पनि जाडो हुन थाल्यो। बाटो कुन हो? यही होला नि बाटो, होइन? ठ्याक्क 37,000 पुग्दाखेरि 37,000मा चाहिँ हामी चाहिँ लगभग हामी त्यो एरियातिर हुन्छौँ क्या। वाह, कस्तो दामी ठाउँ रहेछ है, एक्लै एक्लै, बाप रे बाप। मन त मलाई नि लाग्छ कि साथीहरूसँग जाम, ग्रुप राइड जाम होइन, तर कोही छैन। ओहो, कस्तो बवाल बवाल है पहाडहरू हेरौँ, रुखहरू पनि त्यस्तै त्यस्तै के। धन्न बाटोहरू चाहिँ पिच रोड चाहिँ यहाँ चाहिँ, तर गुफा पोखरी जाने ठाउँमा चाहिँ भनौँ न बाटो चाहिँ कच्ची छ कि भन्ने सुनेको छु होइन, भिडियो पनि देखेको जस्तो लाग्यो। ओ, यहाँ हल्का कच्ची रहेछ नि त बाटो, हल्का मात्रै हो कि यो पुरा हो, हल्कै होला। यहाँ चाहिँ माथिबाट पहिरिएर, ओहो हो हो, कस्तो बबाल ठाउँ रहेछ यहाँ माथि यार। Check it out guys, check it out. RR park रहेछ नि त्यो। हेर न ढुङ्गा, बाहुबलीको ढुङ्गा जस्तो छ यार यो त यार है, यस्तो बवाल ठाउँ रहेछ तर। साथीहरू, अहिले चाहिँ हामी यता आरआर पार्क वरिपरि आइसक्यौँ होइन। यो ठाउँ चाहिँ बवाल रहेछ यार, तर यस्तो हेर्नु न पहाड हेर्नु कत्रो छ यार। मेरो बाइक यहाँ छ, एक्लै एक्लै छु यस्तो जङ्गली ठाउँमा होइन, गइहाल्नुपर्छ गाइस। यस्तो ठाउँमा धेरै टाइम स्पेन्ड गर्नुहुन्न क्या एलोन चाहिँ। ल साथीहरू, अब चाहिँ हामी सोचे अब गुफा पार्क, ए गुफा पार्क रे, गुफा पोखरीतर्फ जाँदैछौँ होइन। ल भिडियो हेर्दै गर्नु होला। बाटो चाहिँ यहाँ चाहिँ कच्ची रहेछ। अब माथि चाहिँ अलिकति ठिक ठिक होला नि, के के हो र। ओ my God, यहाँको रुखहरू हेर्नु न कस्तो हन्टेड देख्यो क्या, पुरा हन्टेड छ है, ठाउँ पनि हन्टेड रहेछ। ओ तेरी, पुरा अफरोडिङ रहेछ नि त। सब बाटोको अनुभव दिलाइदिएको छ आजको राइडमा चाहिँ मलाई। पुरानो पुरानो दिनहरू सब याद हुँदैछ, अन रोड अफ रोड यताउति सब होइन। त्यो झोला बोकेर चलाउँदाखेरि चाहिँ अलिकति काँधहरू दुख्ने क्या, फेरि यहाँ बोकेर चलाउने अलिक गाह्रो हुन्छ नि त। ढुङ्गा ढुङ्गाको बाटो रहेछ, उफ्रिन्छ क्या यसमा फेरि। ग्राभल ग्राभल मात्रै भएको भए चाहिँ फेरि कुदाएर लानु मिल्थ्यो। पसिना निकाल्ने बाटो रहेछ त एकछिन त। अब मान्छेको त पसिना निकाल्छ, अब यता मेरो फ्यान चल्न थालिसक्यो, कुलिङ। तर यो ठाउँ चाहिँ यस्तो रहेछ कि बाटो झुक्के पनि राम्रै ठाउँतिर पुगिने ठाउँ रहेछ क्या, बाटो रहेछ क्या। ओ my God, यहाँ सिन हेर न यार, यहाँ रोकौँ न एकछिन है, अति नै बवाल ठाउँ रहेछ क्या। ए आमा, बवाल छैन त ठाउँ, हेर्नु न त्यो पहाड हेर्नु न, यस्तो बवाल पहाडहरू है, अति दामी ठाउँ रहेछ यार। ल साथीहरू, हामी त यस्तो राम्रो ठाउँमा छौँ है अहिले। अब यस्तो राम्रो हेर्नु न, सिन हेर्नु न कस्तो बवाल देखेको। अनि यहाँ मेरो बाइक यस्तो लोकेसनमा होइन। हामी चाहिँ आरआर पार्क चाहिँ कटिसक्यौँ होइन। अब चाहिँ हामी गुफा पोखरीतर्फ लाग्दैछौँ। माथि ठुलो पहाड छ, यस्तो हुस्सु जस्तो पुरा चलिरहेछ होइन। यहाँ भर्याङको बाटो पनि रहेछ माथि जानको लागि। ल गाइस, अब हामी हल्का अगाडि बढ्नुपर्ने हुन्छ, हिँडेर होइन है, गुडेर। Let's go है, लास्ट रमाइलो लागिरहेछ। राइड त एक्लै हो, but also this place is making me feel like walking on heaven के गाइज है, फ्रम the top. एउटा ट्र्याक्टर आइरहेछ होइन, त्यो ट्र्याक्टरमा चाहिँ वारी जमुना पारी जमुना टाइपको चाहिँ गीत बजिरहेछ क्या। यतातिरकै भाका हो क्या हो त्यो है, आकाशैको गड्याङ गुडुङ जस्तो क्या, आकाशैको गड्याङ गुडुङ, के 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 गीतहरू चाहिँ जस मजाको लाग्छ क्या। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। ल गाइज, हामी चाहिँ तेह्रथुममा छौँ है, तेह्रथुम जिल्ला होइन यो। मान्छेहरू चाहिँ सर्टकट बाटो आउँदै हुनुहुँदो रहेछ, सब सर्टकट हिँड्दै। हेलो, के भन्नुभएको थियो यार, मैले टोपी लगाएको थिएँ सुनिनँ के।
ल यहाँबाट फ्रम the टपबाट बटम हेरौँ न। वा, यस्तो दामी खुङ्खार ठाउँ रहेछ क्या। किराँत खम्बु राईको साकेला थान रहेछ जाने बाटो यहाँबाट। लालीगुराँस नगरपालिका 1 डुडेपानी तेह्रथुम। वा यार, हामी कहाँ सप्तरीबाट यहाँ तेह्रथुम आइपुग्यौँ है। जे होस् रहर हो के, सबै कुरा भनेको रहर हो। अब त्यही हो, आँटेपछि पुरा हुन्छ भनिन्छ होइन, मैले चाहिँ आँटिदिएको। आँट्न त धेरै कुरा आँटेको हो यार जिन्दगीमा, मा कसम, कतिमा सफल भयो कतिमा असफल भयो। जे हो नि मान्छे चाहिँ जोसिलो त जोसिलो हो क्या पहिलेबाट। आज भोलि चाहिँ अलिक फरक भइएछ, तर किसिमै भइएछ नि साथीहरू। ओहो, बाटो चाहिँ गजब छ, चैन छैन यो बाटोमा है, चैनै छैन, चलाइराख्नु पर्यो, बटाइदिइराख्नु पर्यो। वाउ, तिनजुरे 3 किलोमिटर जम्मा। कस्तो दामी रहेछ यहाँ ठाउँ यार है। डट बाइक लिएर आउनुपर्ने ठाउँ रहेछ यहाँ माथि चाहिँ। ए यो बाटो पो हो, तर इस्टर्न राइडर किरण जाँदाखेरि चाहिँ अब त्यतिखेर चाहिँ बाटो अलिक फरक थियो नि त। अहिले त पानीको सिजन छ, डिफ्रेन्ट देखिरहेको छ क्या, त्यही भएर म बाटो किन हल्का नचिनेको नचिनेको जस्तो फिल भइरह भनेको त बल्ल यहाँबाट चिनेँ क्या। यस्तो हुन्छ नि त, प्रायः जसोले भिडियो एडिट गर्दाखेरि चाहिँ सिनहरू काटेर गर्छ, मेरो फेरि काटेर गर्दिनँ नि त। त्यही भएर म चाहिँ अब अरूलाई सजिलो होस् जस्तो लाग्छ क्या, त्यही अनुसार मैले किटहरू बोकेर हिँड्छु नि त। वाह यार, कस्तो दामी देखेको ठाउँहरू यार। लास्ट हाइटमा गइरहेछौँ हामी होइन। यो पालिको लागि कुहिरे म मात्रै हो क्या, टुरिस्ट म मात्रै हो क्या, तर अघिको त्यत्रो मान्छेहरू हिँडेर आउनुभयो है, कति कष्टकर रहेछ मा जिन्दगी। ल हेर्नु न, यहाँ यत्रो ठुलो अब इलेक्ट्रिसिटीको चाहिँ ट्रान्समिसन लाइन रहेछ कि यहाँ हेर्नु त, यत्रो बवाल आमामामा पोइन्टहरू। माथि हेर्नु न माथि, ए आम्मा हो, यस्तो बवाल ठाउँ रहेछ यार। यहाँ एउटा भिडियो बनाऊँ है। ल साथीहरू यार, म त यस्तो दामी ठाउँमा आइपुगेँ कि कसम, आज त मलाई खुद आफैकै भ्लग गर्न नि कस्तो रमाइलो लाग्यो क्या यो ठाउँमा आइपुग्दाखेरि होइन। ए आम्मा हो, हेरौँ न प्लेस कस्तो युनिक छ है। माथि हेरौँ न, डाँडा हेरौँ न, माथि डाँडाहरू हेर्नु न, यस्तो दामी दामी अग्लो अग्लो डाँडाहरू छ कि पुरै। यहाँ चाहिँ मौसम घाम छाया घाम छाया भइराख्ने रहेछ बादलले गरेर। यहाँ चाहिँ ट्रान्समिसन लाइन ठुलो छ है। सो यस्तो ठाउँमा चाहिँ धेरै बस्नु हुँदैन, ट्रान्समिसन लाइनहरूको वरिपरि होइन इलेक्ट्रिक कन्डक्सनहरू भइरहेको हुन्छ, इलेक्ट्रिकको चाहिँ सप्लाईहरू भइरहेको हुन्छ नि त हेभी। सो अब हामी यो ठाउँबाट जान्छौँ। I hope तपाईँहरूलाई मजा लागिरहेछ होला यो ठाउँहरू देख्न पाउँदा, हेर्न पाउँदा। एक्लै आइदियो यार म त, हेरौँ न यस्तो बवाल ठाउँ छ यार कसम। यस्तो ठाउँमा आएर त मरे पनि केही ऊ जस्तो नै के हुन्छ नि, एउटा चित्तै बुझेर मरे जस्तो हुन्छ क्या कसम। यस्तो ठाउँमा चाहिँ घुम्नुपर्छ गाई चाहिँ, नेपालको यस्तो यस्तो ठाउँहरू एक्सप्लोर गर्नुपर्छ, घर बसेर डराएर हुँदैन। Kill your anxiety, kill your depression, निस्किनुहोस्, हिँड्नुहोस्, बाटोहरू होइन, ठाउँहरू एक्सप्लोर गर्नुहोस् होइन। सो त्यही हो गाइज, अब हामी अगाडि बढ्छौँ है। ए माथिबाट हेर्नु न गाडी आइरहेछ क्या, डेन्जर। माथिबाट अटो पनि आइरहेछ कि त्यहाँ। ल है ल है ल, पुरा टाइम ल्याप्स बनाउने ठाउँ रहेछ क्या। त्यो गाडीलाई आउनु दिउँ है, त्यो गाडीले फेरि ठाउँ पुग्दैन घुम्तीमा होइन, त्यही भएर म अहिले चाहिँ चलाउँदिनँ। गाडी आउँदैछ, पछाडि टेम्पो पनि आउँदैछ। हेर्नु न पुरा बाफ के चिसो हुस्सु पुरै लागिरहेछ, उडिरहेछ क्या होइन। हल्का अगाडि चाहिँ बढाउँ होइन, फेरि भिडियो यत्तिकै कन्सट्यान्ट पनि राम्रो देखिँदैन नि त। यहाँसम्म त हामी जान मिल्यो कि।
त्यो गाडी चाहिँ त्यो घुम्ती क्रस गरोस् होइन, अनि बल्ल चाहिँ अनि हामी चाहिँ जाने हो क्या, आउन दिउँ त्यो गाडीलाई होइन। बाटो चाहिँ पुरा ढुङ्गा ढुङ्गा खालको छ क्या, कस्तो हेर्नु त। नेपाल सरकारले यस्तो यस्तो ठाउँमा चाहिँ पिच रोड बनाउनु पर्दैन, डेभलपमेन्ट गर्नु पर्दैन। हेर्नु त कति सकस छ मान्छेहरूलाई यस्तो यस्तो ठाउँबाट चाहिँ होइन। कति नयाँ गाडी थियो होला, अब गाडी पनि बिग्रिन्छ। जाँदै हुनुहुन्छ ल दामी। उहाँलाई चाहिँ एक सिट पुगेन क्या, एक सिट पुगेन उहाँलाई। साथीहरू अब यो चाहिँ मेरो चौथो ब्याट्री हो होइन, ए होइन पाँचौँ ब्याट्री हो क्या। आम्मा डेन्जर अफरोडिङ हान्दै हुनुहुन्छ त। अनि केमा हो, 180मा 150 रहेछ नि त। ए आम्मा हो डेन्जर कुदाएर जानुभयो त यार होइन। हेभी राइडर हुनुहुँदो रहेछ उहाँ चाहिँ यो ठाउँहरूको लागि। त्यस ढुङ्गा ढुङ्गाको बाटो छ, कति गाह्रो भएर होला यो टेम्पोलाई चलाउनुको लागि होइन। नेपाल सरकारले बुझ्नुपर्छ यस्तो यस्तो कुराहरू यार। यार डेभलपमेन्ट भनेको गरिहाल्नुपर्छ कि यस्तो तपाईँको पर्यटकीय क्षेत्रहरूतिर त यार होइन। यस्तो यस्तो ठाउँतिर पो लगानी गर्ने हो त भने के भन्नु। अब बाटो यस्तो छ हेर्नु त, तर मान्छेहरूको चाहना हो नि त रहर हो है। रहर त यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ है बाटो, यताबाट जाउँ, हल्का अप्ठ्यारो छ है। एक गियरमा हाफ क्लच आम्मा। तर मेरो बाइक हल्का कन्डिसन नभएर हो, न त एक गियरमा चाहिँ तान्नै पर्ने बाटो है। एक गियरमा हाफ क्लच लिने ठाउँ चाहिँ होइन यो। तर कस्तो छ भने ढुङ्गै ढुङ्गा छ नि त, माटै छैन खासै, पानी परेर माटो जति बगाइदिएको हुन्छ जस्ट ढुङ्गाहरू रहन्छ क्या। तपाईँहरूले आफ्नो मन चाहिँ अत्तालिनु हुँदैन है यस्तो बाटोमा चलाउँदाखेरि, आत्तिनु हुँदैन गाइस, आत्तिनु र मात्तिनु हुँदै हुँदैन। पेट्रोल चाहिँ 3 स्टिक देखाइरहेछ। यो चाहिँ तपाईँहरूको भनौँ न एडभेन्चरस नै राइड हो कि भन्नाले एक हिसाबले यो राइडमा चाहिँ सेटिस्फ्याक्सन छ क्या। त्यो दिनकै अब त्यो सहर बजारको मात्रै बाटो गइराख्यो भने चाहिँ त्यस्तो हुन्छ नि, सेटिस्फ्याक्सन हुँदैन होइन। यो बाटोहरू चलाउनु हुँदाखेरि चाहिँ होइन, यस्तोमा चाहिँ सेटिस्फ्याक्सन लेभल चाहिँ म्याक्सिमम् हुन्छ क्या। ओएमा के छ उता, वेट उता त डेन्जर रहेछ त ठाउँ चाहिँ। ए पहाड हेरौँ न ढुङ्गा, मान्छेहरू आउनु हुँदो रहेछ या टन्नै। ए हरि भाइ कसम यार, नेपाल यस्तो राम्रो छ है, यति प्यारो छ नेपाल। मलाई त रिस उठ्छ हौ कहिले कहिले नेपालको त्यो अंशहरू, नेपालको क्षेत्रहरू घुरबिसे भन्नाले अरू देशहरूले कब्जा गरेको सुन्दा पनि होइन, महाकसम भित्रैबाट रगत तातेर आउँछ यार मेरो त यार, उम्लेरै आउँछ क्या गाइज, बोइलिङ पोइन्ट पुगेरै फर्किन्छ यस्तो हुन्छ। यतैबाट हालौँ है, उहाँलाई सजिलो बनाइदिउँ। सो मेरो चाहिँ R1M exhaust चाहिँ आज सायद आउँदैछ। यस्तो ठाउँ जाँदाखेरि, एक्लै जाँदाखेरि मन बलियो बनाउनु, म आत्तिन्न, म डराउँदिनँ, म पुगेरै फर्किन्छु भन्ने चाहिँ फिलिङ चाहिँ राख्नु के मनमा, डराउनु हुँदैन। बरु दुईवटा बाटो पो आयो, यता चाहिँ हुँदै होइन, होइन यता होइन, तर यो ठाउँ चाहिँ दामी दामी देखिरहेको छ है। यो ठाउँ चाहिँ जानु पऱ्यो यता। भ्लग लामो भइरहेछ थाहा छ होइन, तर गाइज हरेक पार्ट पार्ट के गाइज, इन्ची इन्ची, सेन्टी सेन्टी, मिली मिली भन्नाले मिलिमिटर मिलिमिटर एभ्री पार्ट चाहिँ इन्जोय गर्नु क्या भिडियोको। इन्जोय the nature guys होइन। यो ठाउँहरू चाहिँ एकचोटि आउनु यस्तो अप्ठ्यारो छ होइन, अर्कोचोटि आउनु हुन त धेरै अप्ठ्यारो त होइन यार, कम्पेरिजन टु अरू प्लेसेस पनि। अफरोडिङ त यति मात्र त च्याप्यो हामीले। वा ल म चाहिँ यहाँ माथि चाहिँ जाँदिनँ है, मलाई त्यत्रो दम चाहिँ छैन। ल यहाँबाट चाहिँ माथि जान्छौँ हामी। यहाँ माथि चाहिँ पाथिभरा माताको मन्दिर छ अरे भन्ने सुनेको, त्यो स्ट्यामिना छैन यार, स्ट्यामिना लस भइसकेको छ। आफ्नो आफ्नो बाटो च्यापेर चलाउनु पर्छ है, अरूलाई पनि दुःख दिनु भएन नि त अफरोडिङमा। बाटो चाहिँ अप्ठ्यारै छ है, यस्तो बाटोमा पानी सानी पऱ्यो भने, पहिरो सहिरो गयो भने त लास्ट गाह्रो हुन्छ, गलत बाटो हाले।
छैन, अब यो बाटो फर्किने त हो नि होइन। अहिलेको दोस्त त क्या छिटो गइदिएर भने डेन्जर कुदाएर हरामी पारामा। यहाँ चाहिँ बाटो हल्का ठ्याक्क पहाडको मुनि छ होइन, बिस्तारै जानुपर्छ, कन्ट्रोलमा जानुपर्छ है, आत्तिनु हुँदैन गाइस। ह्यान्डलमा ग्रिप चाहिँ राम्रो राखौँ होइन। पहिरिने ठाउँहरू छ, चट्टानहरू झर्ने ठाउँहरू छ होइन, तर धेरै डिलडिल चाहिँ चलाउनु हुँदैन, मात्तिकन हालिराख्ने हो, ब्यालेन्स बिग्रिन दिनु हुँदैन है। पकड राम्रो राखौँ होइन, हल्का क्लच र गियर चाहिँ मिलाएर आउनुपर्ने हुन्छ है साथीहरू। तपाईँ आउँदाखेरि पावर धेरै भयो के भयो माछा धेरै उफ्रेको त बाइकै उफ्रिरहेको छ। फर्किँदा चाहिँ न्युट्रल ए भन्नाले बिस्तारै आउनुपर्ने हुन्छ फर्किँदा चाहिँ। ओहो दिदी, यो आमाले यत्रो बोकेर जाँदै हुनुहुन्छ यार, गाह्रो भयो है, गाह्रो भयो नि तपाईँलाई त। बस्नुहुन्छ? यो अगाडि राख्छु नि त झोला, आउनु जाउँ। म नि उहाँ गुफा पोखरी जानु लागेको। हजुर जानुहुन्छ भने बस्नु, त्यसरी नै बस्नु नि, यहाँनिर भारी पर्छ। अँ अँ ल टेकेर बस्नु, ल समातेर मलाई यसैमा टेक्ने हो, मलाई समात्नु, टेकेरै बस्नु न, मलाई समातेरै उभिएरै बस्नु, उभिएरै। ल त्यो भारी चाहिँ मलाई च्याप्पै समात्नु, समात्नु भयो, कम्मरतिर समाउनु भयो नि हुन्छ। अँ तपाईँलाई गाह्रो भयो क्या है? बाटो माथिसम्म यस्तै हो? पहिला यता आउनु भएको थिएन? टेक्नु भयो नि?
खै कस्तो छ, 2-3 महिना भयो।
ए ल बिस्तारै जाऊँ न। बाटो चाहिँ यहाँ ढुङ्गा ढुङ्गा भएर गाह्रो भयो, अलि अगाडि चाहिँ सजिलो होला। तपाईँको भारी धेरै भारी छ र? ए ल ल, अब त राम्रो बाटो आयो। ल अब त बिस्तारै जानु मिल्छ। हाय हाय, त्यत्रो भारी बोकेर अनि तपाईँ उकालो बाटो हिँड्दा त ज्यान त सुई सुई भयो होला त नि। ए अँ, यहाँ माथि चाहिँ टेम्पो नआउने रहेछ। ए हजुरको घर चाहिँ कहाँ नि? ए ल, यस्तो बाटो भए त अलिक सजिलो हुन्छ है, अघि त गाह्रो थियो नि बेसरी होइन। हजुरको टाउकोलाई पो अप्ठ्यारो भयो कि अहिले, त्यस्तरी ताने थियो। के गर्नु, हाम्रो देश अब हेर्दा यस्तो राम्रो छ, बाटो भने यस्तो छ है। तल चाहिँ कहाँ बस्नुहुन्छ? तलतिर बेसीमा चाहिँ कता बस्नुहुन्छ? ल अँ होइन, म त उता इटरी धरानतिरबाट आएको अहिले, त्यो भएर मलाई त केही पनि थाहा छैन। अब जे होस्, म चाहिँ गुफा पोखरी भन्ने ठाउँ जान लागेको। अँ यसै घुमफिर होइन, तपाईँलाई लिफ्ट दिन आएको म, तपाईँलाई पुऱ्याइदिउँ कि भनेर आएको भनौँ न।
बाफ्रे बाफ्रे, यहाँ त पुरा चट्टान खालको ठाउँ रहेछ है।
यहाँ त पहिला त
के लाग्थ्यो?
गुन्डा लाग्थ्यो।
गुन्डा लाग्थ्यो है। अब सबैलाई पैसा चाहिन्छ, गरिब ठाउँ छ होइन अहिले, अनि सबैलाई पैसा बिना हुँदैन, अनि गुन्डा लगाइहाल्छ नि। अहिले पनि त तपाईँ एक्लै आउँदै हुनुहुन्थ्यो होइन, यस्तो बाटोमा त अझै पनि गुन्डा लाग्न सक्छ नि। तर धन्न घरहरू चाहिँ रहेछ यता अलिकति यता आएपछि। आमामामा, यत्रो ठुलो ठुलो चट्टानहरू रहेछ है। दिदी हजुरको नाम के हो?
मेरो
हजुर।
उज्यालो त।
उज्यालो त लिम्बू। बाटो अप्ठ्यारो आयो फेरि। हजुरको यहाँबाट टाढै छ कि कस्तो छ? अझै छ है। केही छैन, यो गाह्रो बाटोसम्म त गाह्रो हो, त्यसपछि त फेरि सजिलो आइहाल्छ नि। त्यहाँ माथि चाहिँ पाथिभरा देवीको मन्दिर रहेछ है। हजुरलाई त भारी भएर बोक्न नि बोल्न नि गाह्रो भयो होला। पानी सानी पिउनुहुन्छ? ए, म त हजुरलाई त्यत्रो भारी बोकेर हिँडेको देखेर त अब आफै अब यस्तो बाटोमा हामीलाई हिँड्न त गाह्रो हुन्छ बानी नपरेपछि है। ल मलाई च्याप समात्नु है, यहाँ त फेरि उकालो बाटो छ नि त। ताने यार गाइस, ताने यार, ताने यार NS 200ले। यहाँ रोक्यो भने चाहिँ उक्लिन्न कि फेरि। दिदी हजुर ऊ त्यहाँसम्म चाहिँ झर्नु पऱ्यो है। हजुर टेकेरै झर्नु है, लड्नुहुन्छ फेरि। त्यो अघिकै ठाउँमा टेकेर झर्नु भयो नि हुन्छ। ल हजुर ऊ त्यहाँसम्म हिँड्नु, म आउँछु है। लास्ट उकालो रहेछ है केटा हो फेरि। आगोसम्म उफ्रिन्छ क्या, पावर त छ नि त गाडीमा, उफ्रिन्छ। अनि उफ्रिँदाखेरि त उहाँलाई त झन् त्यो टाउकोमा त्यो बोकेको भएर झन् घाँटीमा नि मासलाई खिचाप भयो भने त अर्को आपत फेरि। ऊ त्यहाँ नि गाह्रो रहेछ यार, बाटो त गाह्रो गाह्रो छ त। आमामामामा, हेर्नु त उहाँलाई उकालो हिँड्नु पनि गाह्रो छ, के गर्नु यार। उहाँ पनि धेरै पछि आउनु भएको रहेछ क्या। उफ। अझै उतै जाऊँ है। ल ल ल, म नआएको चाहिँ एक्लै आउनुहुन्थ्यो यत्रो बाटो हिँडेर है, यत्रो बोकेर। कस्तो गाह्रो ठाउँ रहेछ नि। ल साथीहरू, म यहाँ हल्का अगाडि जान्छु है। अब सधैँ अब सबै रिस्क त लिनु भएन नि त, फेरि यहाँ फेरि यस्तो उकालोमा अनि घुम्ती रहेछ। ए आमा हो, के हो यो मेरो। तर दिदीले बाटो चाहिँ थाहा रहेछ कि यहाँ गाह्रो छ भनेर। अब यहाँबाट चाहिँ जान मिल्छ है, यहाँबाट चाहिँ दिदीलाई म लिएर जान्छु। आमामामा, म गाउँबाट ढिलो आएको भए त म त डेन्जर उसमा पर्ने रहेछु त। अनि एकछिन रेस्ट गरौँ है, बाइक धेरै तात्यो यार। सो साथीहरू, अब म चाहिँ लगभग लगभग पुग्न पुग्न लागिसक्यो कि जस्तो लागिरहेछ। अब यो पुग्नै पुग्ने बेलामा मैले यहाँ एकजना दिदीलाई भेटेँ, बिचरा त्यत्रो भारी बोकेर आउँदै हुनुहुँदो रहेछ यार। यस्तो गाह्रो छ बाटो, अप्ठ्यारो छ। अब हामी सँगै जान्छौँ यहाँबाट है। दिदी आउँदै हुनुहुन्छ, कति गाह्रो भयो होला है। यहाँबाट भिड चाहिँ फेरि साह्रै भिड रहेछ कि फेरि तल। ए कहाँ हो कहाँ हो, धेरै डिलतिर जानु हुँदैन यस्तो ठाउँमा। ल यहाँबाट जाउँ है। गाइज, अब हामी यहाँबाट जाँदैछौँ है अगाडि। यहाँबाट गुफा पोखरी अब कति टाढा छ होला है?
अनि
निकै टाढा छ। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ है। बाटो चाहिँ अप्ठ्यारो रहेछ क्या अलि, बाटो अप्ठ्यारो छ। ओहो पख्नु है, झोला हल्का लुज गर्नु पऱ्यो कि। यस्तो छोड्नु त एकचोटि। लड्दैन लड्दैन। यो ब्याग हामीले भित्र हाल्यो नि, त्यसले गर्दा अलि अलि गाह्रो भयो। झिकौँ है। अँ चलाउनु अप्ठ्यारो भयो क्या। समाउनु त। फित्ता तान्नु पऱ्यो, यो फित्ता तानिदिनु त पछाडि। ल भयो भयो, जाउँ। ल साथीहरू, बाटो चाहिँ गाह्रो गाह्रो छ। अब यस्तो बाटो देखेर पनि अब आउनु हुँदैछ भने अलिकति बाइकहरू चाहिँ बनाएर आउनु होला, सेफली आउनु होला। कस्तो गाह्रो बाटो त, सेट खालकै बाटो छ यहाँ त। समात्नु है, यताबाट जाउँ। होइन झन् बिचतिर लग्यो भने नि उता झन् गाह्रो छ क्या। ल यति लामो बाटो है, आमामा तपाईँ हिँड्दै जानुहुने यत्रो बोकेर यार। आमामा तपाईँ कहिले राति पुग्नुहुन्थ्यो क्या हो? ए ए तपाईँको ठाउँ चाहिँ आउनु लाग्यो होला है। तपाईँको ठाउँ पहिला आउँछ अनि बल्ल मेरो ठाउँ आउँछ होइन? अँ ए अँ हुस्सु नलागेको चाहिँ देखिन्थ्यो। उताबाट जाउँ है, समात्नु है। होइन होइन केही छैन, अप्ठ्यारो त मलाई जसरी पनि हुन्थ्यो कि बाटो नै नराम्रो छ होइन। अब धन्न तपाईँलाई पनि पुर्याइदियो भने एउटा चाहिँ भयो नि। यति लामो बाटो तपाईँलाई त हस्याङ फस्याङ हुन्थ्यो नि त। अनि यस्तै अब ठाउँहरूमा सरकारले विकास नगर्दाखेरि त है मुखै मुखै छाड्न मन लाग्ने क्या। गाइज एउटा फुट चाहिँ ब्रेकमा चाहिँ राख्न बिर्सिनुहुन्न है। यहीँबाट मोडमै उताबाट ढुङ्गाहरू छ। बाटो चाहिँ बेसरी नै अप्ठ्यारो रहेछ क्या। यस्तो बाटोमा चाहिँ अलि छेउछेउ लाएर जानुपर्छ कि झ्याप्पै मोडिहाल्नु हुँदैन। ओहो यार, ल गाइज हल्का अगाडि भेटौँ है, फेरि ब्याट्री अब एउटा भन्दा छैन, गाह्रो पो हुन्छ त होइन फर्किँदा। बाटो त यस्तो घुमाउरो खालको ढुङ्गै ढुङ्गा, ब्रेक नहानी त सुखै छैन। ह्यान्ड पावर चाहिँ मस्तै हुनुपर्छ यार गाइज यस्तो बाटोमा। म अघि त क्या मजाले आएको थिएँ, यो पानी परेर चाहिँ बाटो बिग्रियो कि है। ल बाटो यस्तै छ, बिस्तारै जाउँ है, पर्दैन झर्नु पर्दैन। ल हेर्नु यस्तो बाटोमा गाडीहरू कस्तो मजाले आइरहेछ है आउनु चाहिँ। ल हल्का पछाडि जानु त, ल भयो भयो। आमामामामा बाटो त यस्तो खतरनाक रहेछ बाटो त। अब चाहिँ हल्का सजिलो रहेछ है, अब सजिलो सजिलो रहेछ। अँ यहाँ चाहिँ रुखहरू कस्तो मजा मजाको क्या। अँ यता बाघहरू आउँछ होला है।
कोही महिना आउँछ अहिले त।
ए जे होस् यहाँ चाहिँ रातिको समयमा चाहिँ यात्रा गर्नु हुँदैन। ल यहाँ बा चाहिँ आउँदै हुनुहुन्छ। ओहो ल बाजेको ठाउँ कति राम्रो हो, ठाउँ कति राम्रो हो। ल दिदी हल्का पछाडि जाउँ है। ल भयो भयो भयो, मिल्यो मिल्यो मिल्यो। बाटो लामो त होइन, गाह्रो चाहिँ हो कि है। अप्ठ्यारो बाटो, स्पिड जान पाएन, अनि स्पिड हाल्न नपाएपछि गाह्रो भयो। ल बाटो हेरौँ है, बाटो हेरौँ कस्तो छ। सबजना गुफा पोखरी गुफा पोखरी भनिरह। भोजपुर जाने यतैबाट हो र होइन है? ए ताप्लेजुङ। हल्का पछाडि जानु दिदी, पर्नु है। यतिको अब मिलाउँ है। ल ल भयो भयो, समात्नु है, नहल्लिनु है, अगाडि आउनु है, अगाडि च्यापिनु है। ओहो झोलाले झ्याउ गरेको अरूभन्दा नि मेरो।
हाय हाय, यस्तो दुःख छ है यो ठाउँमा। त्यही नि मान्छेहरू बसिराख्नु भएकै छ के अरे। तेरिका झोलाले अति झ्याउ गरे क्या। पख्नु है, हजुरको ठाउँमा लाग्यो।
ल जाने
ल अब हिँड्दै जानुहुन्छ। त्यस दिदीको ठाउँ चाहिँ आउनु लाग्यो। यति भइसकेपछि यो ठाउँमा त रक्सी खाने ठाउँ रहेछ है। यस्तो चिसो हुन्छ अनि। त्यही त, अहिले त यस्तो चिसो छ, भोलि पर्सि झन् के होला। अँ यो ठाउँलाई ठ्याक्कै भन्नुपर्दा के भन्छ दिदी? फेदी। यस फेदी भन्ने ठाउँ चाहिँ सबैतिर हुने रहेछ क्या। हाय हाय गलियो, हातै गल्ने क्या एनएसमा त। यो बाटो एनएसको लागि होइन है केटा हो। ह्यान्ड पावर चाहिँ बनाएर आऊ है। धेरै हातको काम गऱ्यो भने फेरि ह्यान्ड पावर घट्छ नि त। धेरै हल्लाउने काम नगरौँ। ल अब दिदीको ठाउँ आइसकेपछि मलाई अलिक सजिलो हुन्छ। हाय हाय हाय, म त गलेँ नि साथीहरू, पुरा गलेँ, भित्र झन् पसिना पसिना भइरह। म धेरै चाहिँ टाइम स्पेन्ड गर्दिनँ यता पनि, एउटै ब्याट्री छ अब। फेरि कति पो हाइटमा थिएँ मेरो अघि। ल साथीहरू हामी यस्तो, हजुर तपाईँको यहीँ हो? ए रोकम कि अगाडि हो तपाईँको? काटिसक्यो? ल म यहाँ रोक्छु है। ल राम्रोसँग जानु होला। यहाँ त सुनसानै हुँदो रहेछ है, टेकेरै झर्नु केही हुँदैन। लुङ्गी अड्केला है त्यहाँ, राम्रो तल्ली झर्नु। ल दिदी ल राम्रोसँग जानु है। ल यहाँबाट कति टाढा छ होला लगभग
यहाँबाट ओह्रालो उकालो निकै तलै झरेको।
हो है? ल हस्, ल जानु जानु, ल ल ल दिदीलाई छोडेर हामी हिँड्यो है। फर्किँदाखेरि पो बाउको बिहे देखिन्छ त। अहिले त के होइन, मान्छे नि भेटिँदैन त यार। बाटो कुन चाहिँ हो फेरि? यहाँ सोध्नु पर्यो यार, यहाँबाट तल हो कि माथि हो यार? मान्छे भेटिँदैन नि त, गलत बाटो आयो क्या हो। खोइ त एउटा मान्छे भेटिँदैन त। सोधौँ है, ऊ यही घरमा सोधौँ न, तर त्यहाँ मान्छे नरहेछ। सो साथीहरू अघि यहाँ एकजना मान्छेसँग सोधेको कति घन्टा लाग्छ भनेको त 2 घन्टा जति लाग्छ भन्दै यार। म त अनि भेजा भयो त, पेट्रोल पनि छैन 2 घन्टाको लागि त, त्यत्रो बाटो हिँड्नको लागि त यार। अहिले कति बज्यो घडीमा? टाइम त्यही 11 बजेर 15-20 मिनट भइरहेछ। ए जाम कसम केही हुँदैन, लामो जस्तो। यस्तो दामी दामी ठाउँहरू छ। ए सही ठाउँ देखेको अरे। उता चाहिँ टन्नै रहेछ है बस्ती चाहिँ, उता राम्रो रहेछ यार।